तिमी खड्का भएर जन्मिँदा कस्तो फिल भएको छ?
ठिक ठिक हो, तर खड्कालाई बुद्धि पदक भनेर जिसुक्छन् रे।
तैले रिताको कम्प्युटर किन ह्याक गरी? अब त जेलमा बस्छस्।
त्यसले मेरो दादासँग च्याट गरिराख्छ।
Hey guys and welcome to this brand new video. र आजको भिडियो एकदमै स्पेसल हुन लागिरहेको छ है, किन भन्दाखेरि आजको भिडियोमा म तपाईहरुलाई गुगल भिओ 3 बाट भिडियो बनाउन सिकाउँछु, जुन चाहिँ स्टोरी टाइप भिडियो हामी बनाउँछौँ है त। ओके, मेरो कम्प्युटरको स्क्रिन चाहिँ सेयर भइसक्यो है, र यहाँबाट चाहिँ हामी भिडियो बनाउँदैनौँ, हामी अर्को एउटा टुल छ, तपाईहरुलाई थाहा छैन होला। यहाँबाट चाहिँ हामीले भिडियो जम्मा तिनवटा मात्रै बनाउन मिल्छ। यदि तपाईँसँग गुगल यसको लागि चाहिँ तपाईँले प्रो लिनुपर्छ, अनि प्रो के आइडी फ्री लिने भनेर मैले त माथि आई बटनमा आइरहेको छ, त्यो भिडियो हेर्नु है त। ओके, जस्ट फ्लो भन्ने एउटा टुल छ है, फ्लो भन्ने टुल्समा जानु, यो चाहिँ गुगलकै टुल्स हो है। अनि यहीँनिर तपाईँले गुगल भिओ 3 युज गर्न सक्नुहुन्छ कि, जस्ट आफ्नो इमेल सेलेक्ट गरेर टक्क लाएर लगइन गर्नु। अनि यदि तपाईँहरूलाई फ्रीबाट चाहिन्छ भने चाहिँ कमेन्ट गरिदिनु, फ्रीबाट नि सिकाउनु पऱ्यो भनेर। सो म तपाईँहरूलाई त्योवाला नि भिडियो बनाइदिन्छु है। सो पहिला साइन इन गरौँ। अब जस्ट गेट स्टार्टमा क्लिक गर्नु र त्यसपछि चाहिँ अब हामीले यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नु, लाइक स्टार्टर प्रोजेक्ट। यहाँनिर अहिले त्यो लागि हामीले त्यही न्यू प्रोजेक्टमा क्लिक गर्दा नि हुन्छ। यहाँ अलरेडी हामीले भिडियोहरू त्यो बनाइसकेको छौँ है। सो अहिलेको लागि चाहिँ मैले न्यू प्रोजेक्टमा क्लिक गरेँ, तपाईँहरूले नि न्यू प्रोजेक्टमा क्लिक गर्नु। र त्यसपछि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर प्रम्प्ट लेख्नुपर्छ है। आजको भिडियो हेरेर चाहिँ तपाईँले त्यो अघि मैले देखाएको यो दुईवटा भिडियोहरू चाहिँ बनाउन सक्नुहुन्छ है त। सो त्यसको लागि हामीसँग के के चाहिन्छ, सबैभन्दा सुरुमा च्याट जिपिटी चाहिन्छ फर प्रम्प्टको लागि हामी च्याट जिपिटी युज गर्छौँ होइन। अनि त्यसपछि चाहिँ तपाईँले अर्को एउटा कुरा के चाहिन्छ भन्दाखेरि हामीले चाहिँ आइडिया चाहिन्छ कि, जसलाई हामीसँग आइडिया चाहिँ हुनुपर्छ। त्यही भएर म यहाँ डक्स ओपन गर्छु है। ओके, डक्स नै ओपन भइसक्यो। सो हामी चाहिँ अब कस्तो खाले भिडियो बनाउँछौँ भनेर सबैभन्दा सुरुमा अलिकति चाहिँ तपाईँले स्क्रिप्ट लेख्नुपर्छ भन्दा नि भयो होइन। सो अहिलेको लागि चाहिँ हामी बेबीले जन्मिने बित्तिकै तैँले कन्टेन्ट बनाइस् भनेर भन्ने त खाइरहेको बनाउन होइन। बेबी जन्मिरहेको छ अनि जन्मिसक्यो अनि पुलिस आएर तैँले किन ह्याक गरेको, तैँले किन कम्प्युटर ह्याक गरेको भनेको टाइपको गरौँ न होइन। किन ह्याक गरेको भनेको टाइपको खाले मलाई यो भिडियो बनाउनु छैन गरेको। यो चाहिँ बोल्दा सबैभन्दा सुरुमा चाहिँ अब अलिकति मिलाएको छैन होला होइन, यो म मिलाउँछु, चिन्ता नलिनु। जसलाई के गर्छौँ भन्दाखेरि हामीले यो भिडियोमा चाहिँ बेबी जन्मिसकेको छ अनि सानो उमेरमै पुलिसले आएर तैँले रिताको कम्प्युटर किन ह्याक गरिस् भनेर भनेको टाइपको हालौँ न होइन। सो यस्तो गरौँ न त, यसले भोइसमा चाहिँ के गर्छ भन्दाखेरि पुलिस आएर पुलिस चाहिँ तैँले रिताको कम्प्युटर किन ह्याक गरिस्, रिताको कम्प्युटर किन ह्याक गरिस् र सिन। अब यहाँ सिन चाहिँ तपाईँले यहाँ सिन के राखिदिन सक्नुभयो भन्दाखेरि a small baby in hospital using mobile phone and hack a Rita computer and police suddenly came and say। सबैभन्दा सुरुमा त यति चाहिँ हामीले लेख्नुपर्छ, डाइरेक्ट सबै कुरा बन्दैन नि त। पुलिस चाहिँ तैँले रिताको कम्प्युटर किन ह्याक गरिस् भन्दा नि त्यही गराउँ न, तैँले रिताको कम्प्युटर किन ह्याक गरिस्, अब त जेलमा बस्छस्, अब त जेलमा बस्छस् भनेर भन्छ होइन। अनि अब अर्को सिनमा चाहिँ के भन्छ भने बेबी सेड त्यसले मेरो ड्याडीसँग च्याट गरेर रहेछ, ड्याडीसँग च्याट गरेर लाइक यो फनी टाइपको भयो होइन। सो मैले त्यो जस्ट एउटा ऊ मात्रै दिएको हो नि त, इक्जाम्पल मात्रै दिएको, त्यही भएर हो। अनि लाइक अब च्याट जिपिटीमा गएर यहाँनिर पेस्ट गर्नु अनि त्यसपछि rewrite this prompt for के को लागि लेखिदिनु भन्दाखेरि पिआर प्रम्प्ट फर के को लागि चाहिएको भन्दाखेरि हामीलाई अब यो प्रम्प्ट चाहिँ अब हामीलाई के को लागि गर्नु पर्यो, गुगल भिओको फ्लो टुललाई, गुगल के भइरहेछ, Google Veo 3 flow tools. Okay, so अब यसले ला दिन्छ होइन। सो हाम्रो भइसक्यो है। जस्ट अब यसलाई यो प्रम्प्टलाई कपी गर्नु र यो प्रम्प्टलाई चाहिँ के भनेको छ भन्दाखेरि सबैभन्दा सुरुमा बुझौँ है त।
सो यो प्रम्प्टमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, a dramatically and slightly humorous scene. A small baby is lying in a hospital bed holding a mobile phone and secretly hacking into Rita computer. Suddenly police officer enter the room and say in Nepali, तैँले रिटाको कम्प्युटर किन ह्याक गरिस्, अब त चाहिँ जेलमा बस्छस्। Why did you hack Rita computer, इङ्ग्लिसमा दिएको छ होइन। The baby look innocent and calmly reply, त्यसले मेरो ड्याडीसँग च्याट गर्यो, च्याट गर्छ अरे, गर्छ राखिदिउँ न होइन, गर्छ। The scene यति है त। अनि सिन चाहिँ 8 सेकेन्डमा खत्तम हुनुपर्छ होइन, त्यही भएर यहाँनिर मैले scene and voice over should finish in 8 second, 8 second. So 8 सेकेन्डसम्म मात्रै भिडियो बनाउनु मिल्छ कि गुगल भिडियोको, त्यही भएर है त। राइट इन प्याराग्राफ भनौँ। ओके, यसलाई मैले कपी गरेँ अब। सो अब यसलाई कपी गरेर अनि यो सबै कुरा यो डकुमेन्टै तपाईँलाई म सेयर गरिदिन्छु है। अब त्यसपछि यहाँनिर क्लिक गरेर यहाँ प्रम्प्टलाई पेस्ट गर्नु। अनि यो भिओ 3 फास्ट यहाँ हुन्छ है, तपाईँले यहाँ मोडल चेक गर्न सक्नुहुन्छ। लाइक भिओ 3 क्वालिटीले चाहिँ तपाईँको 100 क्रेडिट खाइदिन्छ, त्यही भएर म चाहिँ भिओ 3 फास्ट नै युज गर्छु होइन, 20 क्रेडिट मात्रै लिन्छ नि त, त्यही भएर हो। अनि जस्ट यसलाई यहाँनिर सेन्ड गरौँ र सेन्ड गरिसकेपछि तपाईँहरूले यसले बनिरहेको छ है त। सो यसलाई चाहिँ डाउनलोड गरेर हेरौँ न, डाउनलोड गर्दाखेरि ठिक हुन्छ। यहाँबाट प्ले गर्दाखेरि मेरो नेटको इस्यु छ, त्यही भएर म यहीँनिर डाउनलोड गर्छु अनि त्यसपछि देखाउँछु।
तैँले रिताको कम्प्युटर किन ह्याक गरिस्? अब त जेलमा बस्छस्।
त्यसले मेरो दादासँग च्याट गरेको छ।
तैँले रिताको
हो, यसमा चाहिँ के कहिलेकाहीँ अब यो प्रम्प्ट लेख्दाखेरि नि के हुन्छ भन्दाखेरि यो अहिले मेरो मिस्टेक भयो नि त, अब यो 20 क्रेडिट गयो नि त होइन। सो यहाँ हेर्नु है त के मिस्टेक भयो तपाईँ आफूले हेर्न सक्नुहुन्छ।
कम्प्युटर किन ह्याक गरिस्? अब त जेलमा बस्छस्।
त्यसले मेरो दादासँग
हो, अब यहाँनिर चाहिँ यो केटीले बोल्थ्यो कि यो भाइले बोल्नुपर्ने थियो बच्चाले, हो त्यही भएर त्यही मिस्टेकहरू हुन्छ। सो अब यसमा चाहिँ म त्यही मिस्टेकलाई सल्भ गर्न कोसिस गर्छु है त। सो जस्ट यसलाई यहाँ प्रम्प्टमा गएर तपाईँले के भन्नु भन्दाखेरि police speak mention also in prompt mention also police speak this line, police speak this line and small baby speak another. Okay, so यो भएपछि चाहिँ अब यसले यहाँ राम्रोसँग दिन्छ कि। अब अटोमेटिकली सिनियर हो, यसमा चाहिँ कहिलेकाहीँ अब हस्पिटल रुममा छ, small baby lying in bed अनि secretly hacking Rita computer, suddenly police officer burst into room and speak in serious one, तैँले रिटाको कम्प्युटर किन ह्याक गरिस्, अब त जेलमा बस्छ उहाँ भन्ने छैन। सो यो भइहाल्यो। फेरि यही प्रम्प्टलाई यहाँनिर पेस्ट गरौँ र पेस्ट गरेर यसलाई सेन्ड गरिसकेपछि अब let's see है त। सो के हाम्रो भिडियो चाहिँ बनिसकेको छ। सो फेरि एकचोटि हेरौँ है त। ल डाउन,
तैँले रिताको कम्प्युटर किन ह्याक गरिस्? अब त जेलमा बस्छस्।
त्यसले मेरो दादासँग च्याट गरेको छ।
तैँले
वा नाइस है त। सो हामीलाई एक्ज्याक्टली यही चाहिएको थियो होइन। सो यो पनि भयो। अब लाइक अर्को एउटा के भाइरल ट्रेन्डमा छ भन्दाखेरि अहिले तिज आइरहेको छ है। सो तिज आइरहेको छ, so why not to create तिजवाला सो है त। यहाँ म प्रम्प्ट चाहिँ यहाँनिर राखिदिन्छु, तपाईँहरूले यही प्रम्प्ट ट्रेन्ड गर्न सक्नुहुन्छ, त्यो फिड गर्न सक्नुहुन्छ नि त। जस यसलाई कपी गरौँ। ओके, अर्को चाहिँ अब के हुन्छ भन्दाखेरि तिज आइरहेछ अनि तिजको नि बनाऊँ है त। सो मैले यहाँनिर सिकाइरहेको छु है। अब यसलाई लामो बनाउन चाहिँ यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एड टु सिन गरेर त्यसमा जोड्दै जोड्दै जान सकिन्छ है। यो चाहिँ अलिकति उ छ, अर्को भिडियोमा म भन्छु तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने है त। सो अब तिज आउँदैछ, तिज आउँदैछ। सो के बनाऊँ भन्दाखेरि तिज आउँदैछ। अब तिजको लागि एउटा सबैभन्दा सुरुमा चाहिँ अलि राम्रो खाले गरौँ न होइन, कन्टेन्ट भोइस के राख्ने। यो कुरा चाहिँ सबैभन्दा सुरुमा तपाईँले नोट गर्नु, भोइस र सिन चाहिँ के के हुनुपर्छ त्यति नोट गर्नु होइन। सो सिन के राखौँ भन्दाखेरि group of lady dancing, suddenly one male came, अनि सडनली एकजना केटा आउँछ, वान मेल केम, तिमीहरूको काहीँ नभएको तिज, म यति धेरै भाँडा माझ्न सक्दिनँ। लाइक यो मैले फन टाइपले बनाएको है, सिरियसली नलिउँ है फेरि सबैजनाले, यो मैले सिकाइरहेको हो। सो यो चाहिँ एउटा सिन रेडी बनाउनुपर्छ र सिन चाहिँ तपाईँहरूले मलाई यहाँ थिङ्क गर्न आउँदैन म किन हो होइन। सो मैले त्यो जस्ट ऱ्यान्डमली सोचेको सिनहरू हालिरहेको छु र यसलाई मैले कपी गरेर अब now for this भनेर भनिदियो भने सो एउटै च्याटमा पनि मैले त्यो टेम्पोररी गरेको छु, त्यही भएर यस्तो सेभ हुँदैन, बट तपाईँले चाहिँ त्यो च्याटबाट गर्दाखेरि सेभ हुन्छ है त। सो अब सेन्ड गरौँ र सेन्ड गरेपछि यसले टक्क लाएर प्रम्प्ट दिन्छ हामीलाई होइन। ओके, यहाँ आइसक्यो है। सो अब यसलाई कपी गरेर जस्ट यहाँ पेस्ट गरिदिनु र पेस्ट गरिसकेपछि जस्ट सेन्ड गर्नु र सेन्ड गरिसकेपछि यो बनिरहेछ है त।
तिमीहरूको केही नै नभएको तेजमा अति धेरै भदा मझ्न सक्दिन। तिमीहरूको केही नै न
यो चाहिँ अलि मिलेन है। मलाई मैले सिन उ गर्ने पाए मिलाएन कि सिन मिलाउँ भने यस्तो दामी बन्छ है। सो यसमा चाहिँ सिन मिलेन, त्यही भएर यस्तो आउटपुट हावा आएको छ होइन। So let try to correct scene है। Group of lady dancing suddenly one male came, यसलाई नै भनिदिउँ न थिङ्क गरेर गर्न। प्रम्प्ट वेयर के भइरहेछ सबै यसलाई भन्न सक्नुभयो भने मस्त बनाइन्छ। Where group of lady dancing and scene will change to man where he is washing dishes राखिदिउँ न होइन। सो let's चाहिँ अब त्यसले बनाउँछ कि अब vibrant joyful cinematic scene open the group of women dress in colorful traditional dancing celebrating अनि camera capture this movement in festival design and testing teasing भइरहेछ तिमीहरूको केही नभएको तिजमा अति धेरै भाँडा माझ्न सक्दिनँ। ओ नाइस है। अब चाहिँ राम्रो धेरै रिस्पोन्स दिन्छ। सो तपाईँले सिनमा चाहिँ तपाईँले च्याट जिपिटीलाई बुझाउन सक्नुभयो भने अलमोस्ट सबै हुन्छ। जस्ट यहाँ प्रम्प्ट हाल्नु र सेन्ड गर्नु र सेन्ड गरिसकेपछि जस्ट भिडियो बनिरहेको छ है त।
केही नै नै नभएको तेजमा अति मसा।
सो यसमा चाहिँ मैले बुझाउन सकिनँ होइन, तर सिन राम्रो निकाल्दा चाहिँ लाइक केटीहरू नाचिरहनु भएको छ, दिदीहरू अब नाचिरहनु भएको छ होइन।
केही नै।
सो केटा मान्छेले चाहिँ त्यही गीतलाई फ्लो आइरहेको रहेछ। सो यसरी बनाउन सकिन्छ। सो अब लास्ट एउटा इक्जाम्पल गरौँ अनि त्यसपछि आजको लागि यति नै गरौँ है त। सो अब चाहिँ के गर्न सकिन्छ भन्दाखेरि लाइक ओके खड्का भुँडी पड्का सिन बनाउँ न त, खड्का भुँडी पड्काको सिन बनाउँछ। सो एनिबडी जो खड्का हुन्छ प्लिज don't mind है त पड्का। सो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सिन भनेको चाहिँ एउटा बेबी हुन्छ, baby who is sit on chair, चेयरमा बसिरहेको छ त्यो बेबी, अनि there have one reporter who is asking, के भनेर आस्क गर्छ भन्दाखेरि तिमी खड्का भएर जन्मिँदा कस्तो फिल भएको छ, तिमी खड्का भएर जन्मिँदा कस्तो फिल भएको छ है। So and kid से ठिक त ठिक हो, ठिक त ठिक हो, तर खड्कालाई भुँडी पड्का भनेर जिस्काउँछन् रे, पड्का भनेर जिस्काउँछन् रे, यति राखिदिउँ होइन, जिस्काउँछन् रे भनेर भनेर उ गरिदिउँ। सो यही सिनलाई अब जस्ट हामीले यसलाई कपी गरौँ। अनि मैले के भनेको छु भन्दाखेरि अगाडिदेखि नै यो एउटै च्याटमा गर्ने, मैले टेम्पोरेरीमा गरेको छु, तपाईँहरूले त्यो एउटै च्याटमा गर्नुभयो भने सजिलो हुन्छ। यसले प्रम्प्ट हाल्ने बित्तिकै, सिन हाल्ने बित्तिकै तपाईँलाई प्रम्प्ट दिइदिन्छ कि। सो अनि यो प्रम्प्ट केही पनि उनीहरू हुँदैन कि, मतलब राम्रो दिन्छ नि त, रिजल्ट आउँछ। सो जस्ट यसलाई कपी गरौँ र कपी गरेर यहाँ पेस्ट गरौँ। म त यहाँ तपाईँहरूलाई राखिदिन्छु, यो सेयर गरिदिन्छु र मसँग भएको कुनै गाइडहरू छ भने तपाईँहरूलाई म गाइड नै प्रोभाइड गरिदिन्छु। लाइक मसँग प्रम्प्टको किताबहरू छ, सो तपाईँले तल डिस्क्रिप्सनको लिङ्कबाट डाउनलोड गर्न सक्नुहुन्छ। र जस्ट यो प्रम्प्टलाई यहाँ पेस्ट गरौँ र पेस्ट गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है त, बनिरहेको छ।
तिमी खडक भएर जन्मिँदा कस्तो फिल भएको छ? ठिक ठिक हो, तर खड्कालाई बुद्धि पदक भनेर जिसुक चान रे।
सो अलि भएन। सो के भएन भन्दाखेरि यसमा टोनै मिलिरहेको छैन, अनि आफूले बोल्यो कि रिपोर्टर आफूले बोल्यो। सो यसलाई के भन्नु भने reporter will only ask. So यसलाई बुझाउन चाहिँ सक्नुपर्छ है, ओन्ली आस्क। यहाँनिर प्रम्प्ट इन्जिनियर पढ्नलाई कि त खडक भएछ होइन। यहाँ खड्का राखिदिन्छु। रिपोर्टर will तिमी खड्का, खड्काको स्पेलिङ के हो? केटिएच। ओके, मैले खड्काको स्पेलिङ मिलाएँ होइन। अनि रिपोर्टर will ask only ask, तिमी खड्का भएर जन्मिँदा कस्तो फिल भएको छ? And baby will say ठिक त ठिक हो, तर खड्कालाई यो ठिक छ है, यसलाई जिस्काउँछन् रे। यहाँ खड्कालाई, खड्का कालाई केएचए केएचएडिके राख्दौँ न, केएचएडिके खड्का। ओके नाइस। अब म यसलाई सेन्ड गरिदिन्छु। अब यसले फेरि प्रम्प्ट रिराइट गरिदिन्छ। सो यही हो क्या, तपाईँलाई मैले यत्रो यो तिनवटा भिडियो बनाउन सिकाएँ होइन। सो यो तिनवटा भिडियो बनाउँदाखेरि तपाईँले बुझिसक्नुभयो होला, तपाईँले प्रम्प्ट लेख्न सिक्नुपर्छ र प्रम्प्ट हामी आफैले यसरी लेख्यौँ भने त हाम्रो कति धेरै क्रेडिट जान्छ होइन। सो त्यही भएर चाहिँ तपाईँहरूले च्याट जिपिटीलाई ट्रेन गराउनु, च्याट जिपिटीबाट तपाईँले सिन भन्न सक्नु क्या, जसलाई अहिले मैले केही तयारी नै नगरी यो भिडियो बनाइरहेको छु, त्यही भएर यो सिनहरू मैले एउटा एउटा लेखेर राखेको भए मलाई सजिलो हुन्थ्यो तपाईँलाई बुझाउन नि। बट अहिलेको लागि चाहिँ मैले त्यो गरिनँ र मैले अहिले तपाईँहरूकै सामुन्ने एउटा सिन रेडी बनाएर त्यो भिडियो बनाइरहेको छु नि त। सो त्यही भएर मलाई त्यो राम्रोसँग सिन याद नभएर हो। र तपाईँले सिन राम्रोसँग याद भयो भने जस्ट तपाईँले के गर्नु, च्याट जिपिटीमा जानु, यस्तो यस्तो छ भनेर सबैभन्दा सुरुमा चाहिँ तपाईँले के भन्नु भन्दाखेरि यहाँ मैले भनेको छु सबैभन्दा सुरुमा rewrite this prompt for Google Veo 3 Flow tools भनेर भनिदिनु। अनि त्यसपछि त्यसले अब तपाईँले दिएको प्रम्प्टलाई मस्त दिइहाल्छ। अनि अर्को कुरा के ध्यानमा राख्नु भन्दाखेरि यो 8 सेकेन्डको छ नि, scene and voice will be finish in 8 second, 8 सेकेन्डमा फिनिस हुनु पऱ्यो भनेर राखिदिनु। सो त्यो गर्दाखेरि बेस्ट हुन्छ। अनि यसले प्रम्प्टहरू दिन्छ, जस्ट यही प्रम्प्टलाई कपी पेस्ट हान्ने हो क्या गुगल भिओको फ्लो टुल्समा। अब तपाईँले योबाट नि बनाउन सक्नुहुन्छ, योबाट नि जस्ट तपाईँले यहाँबाट नि बनाउन सक्नुहुन्छ, तर यसमा चाहिँ जम्मा 3वटा मात्रै बनाउन मिल्छ। So just you can do it है त। सो हाम्रो भिडियो बनिरहेको छ, हेरौँ है त कस्तो बन्छ भनेर। सो अहिले फेरि साउन्ड आएन नि। सो अब तपाईँले यहाँ साउन्ड आएन नि त होइन। So the reporter leans forward and asks in Nepali नि भनिदिनु, तपाईँको साउन्ड आएको छ, पिकर साउन्ड भनेर भन्यो, सेम प्याटर्न एज प्रिभियस भनेर भने है त। सो अब यसले फेरि रिफाइन गरिदिन्छ। A cinematic interview scene, so a small baby sitting on chair while reporter stand in front holding a microphone. The reporter look serious and speaking Nepali. तिमी खड्का भएर जन्मिँदा कस्तो फिल भएको छ? अनि the baby sitting confidently then reply in the powerful tone, ठिक हो तर खड्कालाई भुँडी पड्का भनेर जिस्काउँछन् रे। सो ओके, यसलाई कपी गरौँ, अब त्यो राम्रो बनाउनु पर्ने हो है त। सो यो वालालाई हामीलाई कतिवटा लाग्यो? यो वालालाई हामीलाई तिनवटा लाग्यो है त। So let's see. Okay, so हाम्रो भिडियो बनिसकेको छ, ल let's see है त।
तिमी खड्का भएर जन्मिँदा कस्तो फिल भएको छ?
ठिक ठिक हो।
ओके,
तर
के भयो अरे?
खड्कालाई बुढी पदक भनेर जिस्काउँछन् रे।
तिमी खड्का भएर जन्मिँदा कस्तो फिल भएको छ?
यहाँ है, यो हो, त्यही मैले भनिनँ, प्रम्प्ट चाहिँ राम्रोसँग लेख्न।
तिमी खड्का भएर जन्मिँदा कस्तो फिल भएको छ?
ठिक ठिक हो, तर खड्कालाई बुढी पदक भनेर जिस्काउँछन् रे।
जिस्काउँछन् रे भनेर चाहिँ यहाँ हाम्रो प्रम्प्ट मिस्टेक भयो होला I guess होइन। जिस्काउँछन् रे, जिस्काउँछन् रे, त्यो प्रम्प्ट मिस्टेक छ। सो मैले यहाँ प्रम्प्टहरू राखिदिएको छु। सो तपाईँले के गर्नु, ओके यो प्रम्प्ट नगरौँ, यसलाई कपी गरौँ। सो अर्को एउटा तपाईँले तरिका के गर्न सक्नुहुन्छ भन्दाखेरि हामीले यहाँनिर तिनवटा प्रम्प्ट राखेका छौँ नि त होइन। सो यो तिनवटा प्रम्प्टलाई सबैभन्दा सुरुमा कपी पेस्ट गरेर च्याट जिपिटीमा फिड गरिदिनु। लाइक तपाईँलाई म सिकाइदिन्छु है त। लाइक के गर्नु भन्दाखेरि यो तिनवटा प्रम्प्टलाई कपी गर्नु र यहाँनिर टेम्पोररी, मैले त्यसले टेम्पोररीमा गरिरहेको छु होइन। अनि जस्ट यसलाई यहाँनिर पेस्ट गर्नु र पेस्ट गरेर now whenever I tell scene, whenever I tell a scene provide Google Veo 3 prompt भनेर भनिदिने है त। प्रम्प्ट भनेर भन्नु। जस्ट यसलाई कपी गरेर म यति सबै कपी गरेर यहाँ तपाईँलाई ट्याब टूमा राखिदिन्छु है त। सो ट्याब टूमा राखिदिएँ। सो ओके, ट्याब टूमा छ। जस्ट यसलाई सेन्ड गरौँ र सेन्ड गरिसकेपछि जस्ट अब तपाईँलाई फ्रम now whenever यो भनेर भनेको छ होइन। सो अब चाहिँ मैले यहाँनिर अर्को एउटा कुनै दिएँ भने लाइक अब अर्को खड्का भुँडी पड्का, लाइक तपाईँले अरू केही गर्न सक्नुहुन्छ, लाइक बुढादेखि त्यस्तोवाला पनि गर्न सक्नुभयो। सो सबैजनाले ट्राई गर्नु र तपाईँ अब सबैजनाले यस्तो खाले भिडियो बनाउनु र तपाईँले भिडियो बनाएको भिडियोलाई एआई विथ भाइमा ट्याग गरेर नि हाल्न सक्नुहुन्छ, म रिपोस्ट गरिदिन्छु। र अझै युजफुल भिडियो चाहिन्छ भने प्लिज कमेन्टमा लेखिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु। र आजको लागि त यति भन्दै bye bye, tata, see you.